साथीहरू, तपाईहरू पनि आफ्नो टिकटक एकाउन्टको प्रोफाइलमा स्टोरी राख्नु भएको थियो। अब तपाईले त्यो स्टोरीलाई डिलिट गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा आफ्नो टिकटक एकाउन्टको प्रोफाइलमा राखिएको स्टोरीलाई कसरी डिलिट गर्न सकिन्छ यो भिडियोमा सम्पूर्ण तरिका सिकाइएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमा सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो टिकटक एकाउन्टमा राखिएको स्टोरीलाई डिलिट गर्नको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको टिकटक एपलाई ओपन गर्नुहोला। साथीहरू, यसरी टिकटक एपलाई ओपन गरिसकेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब तपाईले आफ्नो टिकटकको प्रोफाइलमा क्लिक गर्नुहोला। साथीहरू, प्रोफाइलमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ मैले केही समय अगाडि आफ्नो टिकटक एकाउन्टको प्रोफाइलमा एउटा स्टोरी लगाइएको थियो। अब त्यो स्टोरीलाई डिलिट गर्नको लागि तपाईले प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ मैले राखिएको स्टोरी देखाइएको छ। अब यसलाई डिलिट गर्नको लागि तलतिर सेयरको आइकन हेर्न सक्नुहुन्छ, सेयरको आइकनमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले थुप्रै अप्सनहरूमध्ये डिलिटको अप्सनमा क्लिक गर्नुहोला। साथीहरू, डिलिटको अप्सनमा क्लिक गरिसकेपछि तपाईले यहाँ दुईवटा अप्सन हेर्न सक्नुहुन्छ। पहिलो अप्सन रहेको छ रि-एडिट। यदि तपाईलाई केही एडिट गर्नुपर्ने लागिरहेको छ भने तपाईले रि-एडिटमा क्लिक गरेर रि-एडिट गर्न सक्नुहुन्छ या तपाईले डिलिट गर्नको लागि डिलिटमा क्लिक गर्नुहोला। साथीहरू, डिलिटमा क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ मेरो टिकटक एकाउन्टबाट मैले राखिएको स्टोरी रिमुभ भइसकेको छ। त साथीहरू, तपाईले यसरी आफ्नो टिकटक एकाउन्टमा राखिएको स्टोरीलाई डिलिट गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद साथीहरू, मिलौला अग्लो भिडियोमा। जय नेपाल।